हेलो, नमस्ते, शुभ दिन यहाँहरू सबैजनालाई। मेरो चाहिँ यो 9 वर्षपछिको पहिलो दिन नेपाल। एकदमै जेठ लाग्नु लागेको र पनि कस्तो जाडो रहेछ हाम्रोतिर। आज चाहिँ बहिनी र म यो कपाललाई अलिअलि मिलाउँ अनि त्यसपछि हल्का सपिङहरू गर्नु जाउँ भनेर बाहिर। कति वर्षपछि होइन, बाटो त्यता यता ललितपुरतिर खासै म चिन्दिनँ पनि। Let's go जाउँ हेलो ब्युटी पार्लरमा। कस्तो गर्नुहुने रहेछ म पछि देखाउने छु। अनि त्यसपछि सँगै काठमाडौँ, ए काठमाडौँ होइन, ललितपुर सहर पनि घुमाउने छु है त। ओके।
शब्द बाटोमा हेलो, मैले अस्ति नै मेसेज गरेको थिएँ हो।
के गरेको?
भित्रभित्र चाहिँ कर्ली रहेछ नि त हजुरको होइन? पहिले चाहिँ के केराटिन स्ट्रेट गर्नुभएको थियो?
अँ, केराटिन गर्दैन, स्ट्रेट मात्रै।
स्ट्रेटमा चाहिँ बिग्रिँदो रहेछ।
अब चाहिँ फाइनल्ली केराटिन गर्न सुरु गर्नुभयो। अनि क्रिम सिरिम लाएर यति गरेर यस्तो यो के हो बनाइदिनु भयो, टाल्दिएर वरिपरि टाल्दिएर। निन्द्रा लागिरहेछ। यहाँ बहिनी चाहिँ कुर्दा कुर्दा उँघेँ भन्दै चाहिँ राति राम्रोसँग सुतेको छैन। म हिजो ढिला आएँ अनि एकछिन सुत्न भनेको निन्द्रा पनि लागेन भन्छ, झ्याउ लागिसक्यो भन्छ। अनि त्यसपछि आज चाहिँ अब यति गरेर फेरि भोलि बोलाउनु भएको छ। यस्तो हामी चाहिँ निस्केर यता गयौँ। यो कपडा पसल होलसेल रे।
लगनखेलको बार्गेनिङ बजार, बार्गेनिङ हुन्छ है।
होलसेल आयो। पार्किङ जताततै राख्ने ठाउँ नभएर हिँड्दै हिँड्दै भाटभटेनी हिँडेको। पार्किङको समस्या यता जताततै कताबाट घुमाउने, त्यो पनि म आफै कन्फ्युज भयो, कताबाट घुमाउने, के गर्ने। पारी साइड हो कि यतै हो भाटभटेनी? म त देखेको छैन, आँखा पनि देख्दैन त्यति। यो कराउने नारायण थान, नारायणकोट के के अरे थानकोट भन्ने चाहिँ आज पनि ऊ भएको रहेछ। अब मलाई बाटै थाहा छैन त, अहिले कता लान्छ कता लान्छ। के भाटभटेनी अरे?
होइन।
हँ? उयो लिएर जानुपर्छ कि ट्रली?
भित्रबाट खै यो सामान राख्नुपर्छ यिनीहरू। यो दिँदैन।
त्यो चाहिँ बोकिराख्नु दुइटै।
यो चाहिँ है मेरो ब्यागमा हाल्नु।
आफै राख्न नि हौ।
उहाँहरूले दिनुहुन्छ नि त, अनि भरे आउँदैछ।
कहाँ जाने होला?
हामी
हेलमेट त लाने होइन? यो अट्दैन, यो चाहिँ म राख्छु।
ओके।
हेलमेट नराख्ने रे? हँ? सामान किनेर उयो के अरे यसले बाटो कता ऊ हुँदा हुँदै पनि घुमाएर थाकेर भोकले। बिहान कति बजी हिँडेको हामी?
खाना खाएर लगभग 10।
10 बजे हिँडेको मान्छे 6 बजीसम्म हिँडेको हिँडेकै, काठमाडौँको धुलो खाएको खाएकै छ। बिरामी नपरौँ यति हो।
10 बजे कि 11 बजे, 11तिर।
हो।
10:30, 11 बजे।
निन्द्राले हिजो सुतेँ होइन, अब गएर चाहिँ साग र भात पकाएर खाएर झ्याप्पै सुत्ने। माछा खानु मन थियो, माछा नै फ्रेस नै नभएको कस्तो। तराईबाट लिएर जानुपर्छ पछि घरमा।
कहाँबाट?
तराईतिरबाट। तर यहाँबाट डाइरेक्ट जान्छ है घर।
कहाँ?
गाउँकै गाउँ।
हुँदै तर घुम्नु चाहिँ टन्नै पर्छ न्यु रोड, रिङ रोड क्या, रिङ रोड हुँदै हुँदै, रिङ रोड हुँदै हुँदै।
यो अहिले हामी कहाँ हो अहिले ठ्याक्कै?
हामी अहिले कहाँ हो यो? सातदोबाटोदेखि अलिकति तल चापागाउँ जाने बाटो भन्छ।
अनि यो हरन चाहिँ किन बजाएको? ट्यापा त्यहाँ रिसै उठ्ने।
मान्छे खिच्छ भनेर नि।
मलाई यो हरन बजाएर साह्रै रिस उठ्छ।
पानीपुरी खाने।
नखाने पानीपुरी खाने यहाँ अहिले बिरामी हुन्छ यस्तोहरू यहाँनिर। यो अहिले पस्दैन कि यो बाहिरको खाना अहिले। म यत्तिकै डर, बिरामी भयो भने त थला परिन्छ।
आज यत्रो हिँडेको छु, बिरामी पर्नु नि।
खाने बाखा खाने। काठमाडौँ ए ललितपुर सहर, खालि काठमाडौँ भन्न आउँछ ललितपुर।
ललितपुर मात्रै भनेको चाहिँ किन एक्ज्याक्ट लोकेसन चिनेले चिनिहाल्छ।
यस्तो छ।
जाऊ न जाऊ त्यहाँसम्म। किन फेरि बन्द गरिदिउँ?
यहाँ लगाएकै छैन नि यो।
उता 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 उताबाट निस्किने बाटो छ। अब घर जाने हो, बट सामान यति धेरै भइदियो कि एकछिनै। लु भयो ल, अब घर जाने।
है
यस्तो बाटो जानुपर्छ, हाम्रो बाटो राम्रो छ।
यहाँनिर पो
यहाँनिर लाफिङ के के खानुपर्छ परबाट।
कहाँबाट निस्किने? यहाँबाट, यहाँबाट
यो हो सेल्सबेरी।
यहाँ रहेछ त यो।
अनि यहाँ कपडाहरू पनि छ। भोलि आउँला, आजलाई रात पर्यो।
खै यस्तो मात्रै रहेछ टी-सर्टहरू, यस्तोमा आउनु पर्ने।
यहाँ पनि छ। अब हामी घर जाने, अहिलेलाई रात पर्यो। अब हामी भोलि आउँछौँ। उता है, उता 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 तेर्छ।
कता सिधै होइन? तैँले पनि मलाई कन्फ्युज
यस, यतातिर पनि फलफुल अलि रहेछ।
हो, यस्तो फलफुल राम्रो हुन्छ होला भोलि।
लिम्ने त हेरौँ है त। फलफुल कसरी दिने हो? उहाँ रहेछ त, हेर्ने रहेछ भनेको उसले कुदायो बेसमारी।
भाटभटेनीमा गएको, भाटभटेनीमा के अरे उयोहरू पनि चाउरी गरेर गएको बिरालोको उयो जस्तो के
आजकल भाटभटेनीको क्वालिटी लेस छ के, एउटै हो। बरु बाहिर यहाँनिर लगेर बरु बाहिर राम्रो पाउँछ।
त्यो कागती पनि बिरालो गेडै कि उता उयो
कति रे? 1200 कि कति थियो? 120
एउटा अरे
कागती 120 कि 1200 थियो?
लिएन होइन, लिएन होइन, किलो
त्यही त, कसरी थियो त्यो भनेको कागती? 1200 कि 120 थियो के? म त अचम्मै लाग्यो त्यो कागती देखेर चाहिँ।
कहाँ 120मा आउँथ्यो? 1200 होला।
खै
120को त चारवटा, 50को चारवटा भन्दैन।
आऊ,
कागती खेती गर्ने बेला भएको।
अनि 1200 थियो, त्यत्रो चाहिँ तिर्नु?
हौ, कति कागती थियो नि त।
अचम्म, अहिले त्यो बित्थाको लाजमर्दो कुरा छ। कागती 1200को किन्यो भन्दा त नि त्यो त फेरि एकदमै। हाम्रो घर जाने बाटो चाहिँ यस्तो राम्रो छ है, यस्तो राम्रो छ, राइडिङ गर्न नि मजा आउँछ।
आज चाहिँ नेक्स्ट डे झन् धेरै काम छ, सन्डे होइन। हामी कता कता जान्छौँ सबै देखाउँदै सँगै जानेछौँ। Okay, let's go.
बाटो यहाँ हाम्रो घरदेखि निस्केको बाटो कस्तो हेर्नु है गाइज। हिजो एकचोटि लडायो पनि अठ्याइ यो मोबाइल झर्ला नि,
नझर्लाई भन्ने सोच, तर बाटो त यस्तो छ कि।
यति उफार्छ कि के भन्ने है। खोइ लुकिङ ग्लास मिलाउँ पुरै मधिसे हुनु।
यहाँनिर चाहिँ सबैको मासु पाउँछ।
मान्छेले ओह्रालोमा उनीहरूलाई चलाउँदो रहेछ अफ गरेर।
यो न्युट्रलमा राखेर तेल पनि बच्छ हुन्छ नि त प्रायः। अनि झन् उ पनि हुँदैन, यो एक्सिलेटर पनि के भयो भने एक्सिडेन्ट पनि हुँदैन। तर ऐचाउनु चाहिँ सक्नु पऱ्यो, ऐचाउनु सकेन भने लडिन्छ, कुरा त्यति हो। ल हेर्नुहोस्,
यो चाहिँ हाम्रो घरबाट उता अलिकति सहरतिर जाने बाटो हो। थोरै यसलाई यताको मेयरहरूलाई गर्नुपर्ने बेला भएको रहेछ।
गर्दैछ त नि यसपालि गर्ने रे। यो अस्ति भर्खर बनाएको यत्रो यति बाटो भयो।
तर
यहाँ त बाटो बाटोमा गुलाबको फुल पाइन्छ कि यस्तो।
लगेर एउटा उसमा राखिराख्नु पर्थ्यो, पछि सार्नु त।
उ त्यो धोक्रोको उ छ नि मसिनो, हो त्यस्तोमा लगेर
लगाइराख्नु पर्थ्यो।
अनि माटोसँगै सरक्क सारिदिनु गमलामा।
यो बर्खामा सार्नुपर्छ।
यस्तो छ, यो ढुङ्गामा गुल्टियो भने एकैचोटि खोलामा पुग्ने स्थिति चाहिँ छ यहाँनिर चाहिँ। यो चाहिँ हाम्रो ओडा,
कता पो यता होइन? लडेको कि
यहीँ लडेको, किनभने सानो बाटो भएर।
ओह्रालो झर्दाखेरि
अब एकछिन यहाँ उफार्छ, यसरी बरक बरकै फार्छ एकछिन।
यहाँसम्म चाहिँ हाम्रो घरबाट आउने के छ, त्यसपछि चाहिँ
यहाँसम्म चाहिँ अलिकति राम्रो छ। ओडा यहीँ नजिक छ, गएर भन्दा हुन्छ। यो चाहिँ बस पार्क दुई तिनवटा उ छ होइन।
अब चाहिँ पिच आयो।
अब चाहिँ बाटो
अब चाहिँ हामी सहर लाग्यो है गाउँ बाटो।
यो अगाडि मनोकामना कसैको भाकल छ भने पुग्न नसकेको मान्छेहरू चाहिँ यहीँ आउनुहुन्छ।
मनोकामना अरे
कुतिया छ कि। अनि मुक्तिनाथ पनि छ अलिक पर। यो माथि बिसङ्कु नारायण, त्यो मनोकामनाको मन्दिरको यो गेट भयो। गेट त अलि अगाडि छ।
मम्मीले हो यहीँ हो मन्दिर जाने भनेको,
अँ कहाँको कहिले भन्नुभयो?
मन्दिर जाने भनिरहनु भएको त
हाम्रो बस पनि आयो, गाउँको बस।
कति पेलेर आएको बस।
यो गेट चाहिँ मन्दिर चाहिँ यहाँ चाहिँ मजाले देखिन्छ। मन्दिर मनोकामना। फाइनली हामी सहरमा आइसक्यो। अब चाहिँ 20 मिनटको उमा होइन, 20 मिनटको फरकमा चाहिँ गाउँबाट 20 मिनट भयो नि त हामी घरबाट हिँडेको।
हिजो केराटिन गरेर आज चाहिँ फाइनल वासिङ, तर यति दुखेको थियो, my God.
कपाल राम्रो बनाउने प्रोसेस होइन, राम्री हुने प्रोसेस।
निलम कोरियन
फाइनल लुक फाइनलै भइसक्यो होला।
फाइनल त हो नि अब, धेरै नकाटिनु। मलाई केस काट्ने एकदम माया लाग्छ आजभोलि, फेरि काट्दा काट्दा लामो बनाएको।
जस्ट लुकिङ वाउ हो। अहिले चाहिँ राम्रो छ, यो उकेको चाहिँ राम्रो भएछ नि।
फाइनल केराटिन लुक चाहिँ मेरो यस्तो आयो होइन। यहाँहरूले चाहिँ उहाँहरूले भिडियो बनाउने भनेर यो उहाँहरूको हेलो ब्युटी स्टुडियो रहेछ। अनि मैले चाहिँ मेरो फेस नदेखाउनुहोस् भनेर मलाई लाज लागिरहेको थियो क्या, क्यामेरा यताउति गरेर। अनि अब हामी चाहिँ सकेर तल झरेर यी मुखसुख बेरेर अब यातायात जानु लाग्यो। मेरो लाइसेन्स रिन्यू गर्नु छ। Let's go with us. मैले त बाटो पनि चिन्दिनँ होइन, बहिनीलाई यताउति यताउति भन्दै हिजो पनि त्यसरी गएको, आज पनि त्यसरी नै जानुपर्ने होला, किनकि म पहिले काठमाडौँ बस्थेँ, यो ललितपुर मलाई त्यति थाहा छैन नि त।
लाइसेन्स 3 वर्षको कति तिराउने फाइन पनि। अब हामी यातायात जान लाग्यो। यातायात कता कहाँ भयो?
तिन गुणा कि के अरे एकान्त गुणा।
एकान्त कुना आठ स्कुटरको पनि एकान्त कुनामा मिल्ते है त हम लोग साथी लोग।
सातो बाटोको जाम। मलाई नि यस्तो जाम र भिडभाडमा चाहिँ सिक्नुपर्ने छ। कहिले जान्नु म पनि। सातो बाटो हेरेर चलाइ।
सिधै हो यो चाहिँ के ठाउँ अरे?
यो सातो बाटो
ठाउँ पनि म त कन्फ्युज भएछ है, सबै थाहै पाउँदैन झन्। यो पहिले उता काठमाडौँपट्टि पर्छ कि यता
परबाट कति राम्रो छ बल्खुतिर।
चेन्ज भएको रहेछ। अब बालेन शाहको काठमाडौँ झन् गएकै छैन, झन् राम्रो छ बनेछ भन्छ। अस्ति एयरपोर्टबाट झर्दाखेरि राति अब देखेन, त्यता पनि म देखाउने छु फेरि नेक्स्ट भिडियोमा। बालेन शाहको सहर पनि जाने हो। लाइसेन्स अनुमति रिन्यू गरेर कति फाइन पऱ्यो? 7500, 3 वर्षको फाइन।
तपाईँहरू पनि चाँडै चाँडै रिन्यू गर्नु होला। कसको रिन्यू गर्नु बाँकी छ? एक दिन दुई दिन भए पनि,
चाँडो चाँडै रिन्यू गर्नु होला, धेरै फाइन पर्ने रहेछ।
एक दिन दुई दिन भए पनि धेरै आउँदो रहेछ। फाइनल निस्क्यो।
त्यही भएर उयोहरू गर भन्ने हो, अफिसरहरू यस्तो अफिसर बन्ने। खोटाङको राइनी रहेछ
रैनी अरे।
अँ, हेर्दैछ। पढ्नेको कुनै छैन, पढ्ने मान्छे अरे पढ्नेको कुनै छैन, पढ्ला जस्तो केही छैन।
अब पढ्नुपर्छ। तेरो खोटाङको भन्ने बित्तिकै कहाँ हो भनेर सोधिहाल्यो होइन।
त्यो लाइसेन्स दिँदाखेरि सर म 9 वर्षमा पनि बिर्सिनु त बिर्सेको रहेछ है।
कसले?
मैले।
कसलाई?
यो ठाउँ के यहाँबाट देख्ने बित्तिकै यहाँ आए जस्तो होइन, त्यही पनि त कहाँ हो कहाँ हो
कसरी बिर्सिन्छ त? र पनि कहाँ हो कहाँ हो भनिरहेको थियो, अझ बिर्सेको छैन अरे।
कन्फ्युज। नराम्रो भयो।
भयो।
गरेर हिँड्नुपर्छ भनेर यहाँ आइयो यसरी धुलो छेप्नुको लागि।
सबैजनाले यस्तै गरेर हिँड्छ कि बाइक स्टोरहरूमा, किनभने
यस्तो गर्ने। त्यसपछि पहिले ब्याङ्क जाने हो, ब्याङ्क जाने नम्बर हाल्नु पर्दैन, नम्बर निकाल्नु पर्छ कि?
अँ।
कहाँ निकाल्नु?
नम्बर त त्यतातिर उता नि पाउँछ होला हौ।
दोहोरो पो पर त ब्याङ्क है, फेरि सातो बाटो आएछ, फेरि उतै जाउँ होइन।
अनि त्यस्तै परेपछि अब उमा अनि अब यहाँ पनि ढिला आएको भए फेरि अलि ढिलो हुन्थ्यो त। मान्छे कति धेरै हुन्छ अलि पछि।
हामी अघि स्कुटर यताबाट कटाएको भए हुन्थ्यो रहेछ,
कहाँबाट?
उता अलि अघि लगेर त्यही परबाट के थिएन।
मान्छेलाई मात्रै दिइरहेछ नि स्कुटर, कहाँबाट त तलैबाट हो।
बल्ल बल्ल टेलिकम खोजेर आयो। अब फोटो चाहिन्छ अरे फेरि। कति झ्याउ कति झ्याउ, भोकले प्याक प्याक भइसक्यो। अब कहाँ छ फोटो स्टुडियो?
भन्यो यता हुनसक्छ, यता त होला,
यहाँ त कहाँ पार्किङ हो भित्र
यता होला।
त मर्छु होला। आयो मुख सुकेर प्याक प्याक।
ताजा खान्छ तपाईँ नान खाऊ कि क्या
यो के हो त्यो गरिमा आयो नि तँलाई?
भइरहेछ, तर डर नि त फेरि।
डढ्छ भनेर अरे। म त डढ्नुको त होइन, धुलोले चाहिँ हुन्छ।
भगवान् प्रभु।
यो के पार्क हो पनि? कहाँ हो यो? जावलाखेल होइन?
के अरे जू नजिकै नि।
जूको छेउ जावलाखेलको यो पहिले यो थिएन, यो पार्क थिएन होइन? के थियो? ए भोक लागेर फेरि उस्तै।
अझै उता
यो पहेँलोमा भन्थ्यो त
माथि।
आइज न हेर, प्रिन्ट त उहाँ छ। कस्तो रिस उठ्ने हो क्या, अहिलेसम्म त्यत्रो हिँडेर आयो है, फेरि ऊ चाहिँ पर्स र त्यो के अरे नागरिकता चाहिँ वहीँ छोडेर आएछ। आऊ फेरि फर्केर अब उहीँ जानुपर्ने, तिर्खा लाएर मर्ने बेलामा बेचेतै हुन्छ हौ बाहिर हिँडेपछि। आमा ए डिकीमा छोडेर हिँड्। बल्ल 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 खोज्दा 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 गरेर फोटो छ एउटा भेटेको थियो।
फेरि छैन, दिमाग हराइसक्यो। दुःख पाइस् मङ्गलले आफ्नो ढङ्गले। दिमाग खराब। यो फेरि बाटो काट्नु जतिको मलाई डर लाग्ने, लेकको लेकै गर्छ जताभावी तर हरर। राम राम राम, बिजी फाप्पा। सिम बल्ल बल्ल भयो, अब ब्याङ्क खाता खोल्ने, अनि त्यसपछि अलिकति ढुक्क। अनि चाहिँ ला ब्याङ्क त बन्द छ कि क्या हो? ए माथि नै रहेछ। ब्याङ्क बन्द भइसक्यो कि क्या हो? टाइम भएन, टाइम आयो। बन्द भइसक्यो रहेछ अब। आयो कुद्दा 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 टाइमै भएन। ल एफएफ किङको रहेछ। अनि बन्द हो कि कहाँ हो यो?
बन्द हो।
अनि कस्तो खाले उसमा आएको आउनु पनि आइज। अनि यो बन्द चाहिँ लु चाहिँ किन उयो के अरे बोर्ड चाहिँ के आज बिदा पुरै बन्द?
आज आइतबार चाहिँ कसरी बिदा हुन्छ?
कहिले बिदा हुन्छ त नि? खाइस मोमो। आया हो, यत्रो रोड काटेर आयो त। कहाँ भयो ब्रेडहरू? उता होइन, त्यो फोटो खिच्ने ठाउँपट्टि।
यतै थियो, उतै छोड्यो। येल्लो कि के जाने भनेको थियो।
हामी माथि पुगेको थियो अघि।
सोनामको रहेछ। हामी यहीँबाट आएको होइन त अघि, माथि हेर्दै आएको नि।
कुद्दा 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 अनुहार पनि के भएको छ आमा। बल्ल बल्ल यहाँनिर केही पनि आधी काम भयो, आधी ब्याङ्कहरू केही भएन। अब खाजा खानु आएको। मोमो यहाँ एकदमै मिठो पाउँछ भन्थ्यो उनीहरूले। हेरौँ त्यहाँ एकदम कस्तो रहेछ। बाहिरको सकेसम्म एक हप्ता 10 दिन जति चाहिँ नखाउँ, एक महिना जति नखाउँ भने अब खानै पर्यो।
मलाई मनपर्ने फेभरेट माछाको हत्या गर्नु लागेको छ हामीले। सब कहिलेदेखि अस्तिदेखि जिउँदो माछा खोजेको खोजेको भेटेको थिएन, आज चाहिँ बल्ल भेट्यो।
I love chicken भनेर चिकन मन पराउँदैन, मासु खानु।
दुइटा झिक्नु है, कत्रो कति हुन्छ त्यति लाने। अलिक धेरै सानो नझिक्नु है, ठिक्क ठिक्क ठुल्ठुलो।
एउटा यो, एउटा यो गर्दैन। जस्तो एउटा चाहिँ अलिक यत्रो, अनि यो र यो।
त्यो त सानो होला हौ।
अनि बराबर उफ्रिने माछा त फेरि आयो त खबर।
दुइटा मात्रै। जिन्दगी सरर मोटर गाडीमा।
स्कुटरमा।
बिहेको भोज खान जानुपर्छ यहाँ र त्यो सर्भिस के भोज।
उलावान। राम्रो रहेछ।
कस्तो हिन्दी गीत बजाएको हो नेपाली?
आजकल सबले यस्तै गर्छ, पञ्चे बाजा बजाउँदैन, ब्यान्ड बाजा बजाउँछ। कत्रो ठुलो रोड है यहाँ चाहिँ, यति हो।
पोला आउँछु भने।
कसको?
मेरो बिहामा।